प्रधानमन्त्रीसँग मन्त्री र मुख्य सचिवको कार्य सम्पादन सम्झौता। कुनै पनि मन्त्री फेर्ने तयारी नभएको राजसभा सभापति लामिछानेको तर्क। प्रधानमन्त्रीले लेखेको एक्लो शब्दबारे रवि लामिछानेको धारणा, उहाँ कवि र कलाकार पनि हो, यस्ता शब्द फोरिरहन्छन्। 3 वर्षीय बालिका हत्या प्रकरण प्रहरीसँग खोज्न खटिएका व्यक्ति नै समातिए। भारतीय सेना प्रमुखसँग भोपो सैनिक भन्छन्, भर्ती खुलाउन नेपालमा आवाज उठाएका छौँ, तपाईँहरूले कुरा गरिदिनु पर्यो। प्रधानमन्त्री सहित सरकार पुनर्गठन गर्न रवि लामिछानेलाई एमालेको सुझाव। 182 तल्ले काँचको घरमा बसेर ढुङ्गा नहान्न एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको चुनौती। अवैध बाटोबाट विदेश गएका नेपालीको शव ल्याउन किन यति सजिलो छैन, हेर्नुहोस् आजको समाचारमा। बादलको अभिव्यक्तिप्रति राजसभा सांसद बास्कोटाको नियमापत्ति। बागमती सरकारबारे राप्रपामा किचलो, सरकार निर्माणमा राप्रपा संसदीय दलको समर्थन विरुद्ध केन्द्रको हस्तक्षेप। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै कंग्रेसको देउवा समूह अदालत जाने। कंग्रेस एमाले विवादमा अल्झिरहँदा रासपालाई लागिसक्यो स्थानीय तहको चुनाव। भोट फिर्ता लैजानुहोस् भनेका गृहमन्त्री सुदनको जवाफ। आफ्नो मतदातासँग जोक गर्न हुँदैन भन्दै भोट फिर्ता लैजानुहोस् भनेकोमा गृहमन्त्री सुदन गुरुङको जवाफ। आउँदो स्थानीय चुनावमा विदेशबाटै मतदान हुने व्यवस्था गर्न माग। किसानले मल पाउनका लागि लाल पूर्जा देखाउनै पर्ने हो भन्दै कृषि मन्त्रीलाई प्रश्न। इन्सपेक्टर खत्री उत्कृष्ट प्रहरी घोषित। प्रश्नपत्र लिक प्रकरण 7 जना विरुद्ध मुद्दा पक्राउ परेका पनि 2000 तिरेर छुटे। एमाले सांसदले चिट्ठामा रमाउने सरकार आँखा खोल भन्दा सांसद तामाङको आपत्ति। कंग्रेसको 15औं महाधिवेशनको तहगत नयाँ निर्वाचन तालिका सार्वजनिक। आफू कार्यकारी प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपतिमा कुनै लोभ नभएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। सार्वजनिक संस्थान बोर्ड तथा निगमहरूमा समेत बढेको तलब भत्ता लागू हुने। 61 वर्षीय वृद्धमाथि बलात्कारको आरोपमा 21 वर्षीय युवक पक्राउ। ओभरलोड र पानी चुहाउने ट्रकका कारण कलङ्की नागढुङ्गा सडक जोखिममा। बाह्रमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्यामा संलग्नलाई कारवाही गर्न सांसदहरूको माग। राजसभा संसदीय दलको विधान संशोधनका लागि कार्यदल गठन, सरकारको काम कारवाहीबारे समीक्षा। बालबालिकामा बढ्दो स्मार्टफोनको लत रोक्न अभिभावक लक्षित सचेतनामूलक कार्यक्रम सञ्चालनको माग। जङ्गली जनावरको आतंक नियन्त्रण गर्न सरकार गम्भीर बन्न सांसद बोगटीको माग। लागु औषध दुर्व्यसनीको भयावह अवस्था रोक्न सांसद खनालको सरकारलाई ध्यान आकर्षण। कर्णाली प्रदेशलाई पुनः विद्युतीकरण गर्ने सरकारको लक्ष्य रहेको ऊर्जा मन्त्रीको भनाई। केटिएम पब्लिक ट्रान्सपोर्ट एप सार्वजनिक। विद्युतमा लगाइएको भ्याट खारेजी र ट्रङ्क लाइनको बक्यौदा उठाउन माग गर्दै हस्ताक्षर अभियान जारी। जेएनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई स्वरोजगार प्रयोजन सवारी किन्दा 100% कर छुट। सेयर कारोबारी दिपेन्द्र अग्रवालका परिवार तथा साझेदारको बैंक खाता पनि रोक्का। खेर जाने बिहाबाट बनाए घिउ पठाउँदैछन् विदेश पनि। न्यू फ्यामिली गर्ल्स होस्टेललाई 3 लाख जरिवाना सहित सञ्चालनमा रोक। एनसेलले सरकारलाई तिरो नवीकरण किस्ता बापतको करिब 5 अर्ब। सेयर बजारमा कारोबार 1.75 अर्ब घट्यो, नेप्से उही अङ्कमा कायम। नेटोले इरानलाई कस्तो चेतावनी दियो हेर्नुहोस् आजको समाचारमा। अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रहमा अमेरिका दक्षिण कोरिया संयुक्त सैन्य अभ्यास 6 दिन अघि नै सकिने। भेनेजुएलाको आधा तेल अमेरिकातर्फ निर्यात। युएईद्वारा इरानमाथि अनिश्चितकालीन व्यापारिक प्रतिबन्धको घोषणा। रुसले गोप्य मार्गबाट इरानलाई हतियार पठाउँदै गरेको खुलासा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राति बारम्बार पिसाब फेर्न उठ्नुपर्छ, हुन सक्छन् यस्ता रोगका लक्षणहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 4 गते बिहिबार, इस्वी सम्वत अगस्त 20 2026। आज साउन शुक्ल पक्ष अष्टमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्रीसँग मन्त्री र मुख्य सचिवको कार्य सम्पादन सम्झौता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहसँग मन्त्रीहरूले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार प्रधानमन्त्री शाहसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्ने सम्झौताको प्रति आदान प्रदान गरेका हुन्। सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता गरिएको प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। बुधबार नै प्रधानमन्त्रीसँग नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि कार्य सम्पादन सम्झौता गर्नुभएको छ।
रासपा सभापति रवि लामिछानेले मन्त्रीहरू फेर्नेबारे कुनै पनि छलफल र तयारी नभएको प्रश्न पार्नु भएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। कुनै मन्त्रीहरूले 100वटा काम गरेको भए त्यसमा केही काममा प्रश्न उठ्ने विषय स्वाभाविक रहेको उहाँले बताउनु भएको छ। मन्त्री फेर्न लागेको हो भन्ने प्रश्नको जवाफ दिँदै लामिछानेले भन्नुभयो, बिल्कुलै छैन। कुनै पनि मन्त्रालय मन्त्रीहरूले 100वटा काम गर्नुभएको छ भने 1, 2, 5 काममा प्रश्न आउनु स्वाभाविक हो, त्यसलाई पार्टीले अस्वाभाविक लिँदैन। रासपाभित्र आफ्नै दल भए पनि प्रश्न सोध्दै आएको उहाँको भनाइरहेको छ। रासपाभित्र आफ्नै दल भए तापनि हामी प्रश्न सोध्दै आएका छौँ। यसैलाई सम्बोधन गर्न हामीले छलफल राखेका हौँ। कुनै मन्त्री फेर्ने तयारी पनि छैन, कुनै छलफल पनि छैन, लामिछानेले भन्नुभयो। रासपा सभापति रवि लामिछानेले आफूसँग प्रधानमन्त्री बालेन्द्र शाहको सम्बन्धमा कुनै समस्या नभएको जिकिर गर्नुभएको छ। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले बेला बेलामा सम्बन्ध बिग्रिएको समाचार आउँदा आफूहरू अझै नजिक हुन पाएको बताउनु भएको छ। हामीमा कुनै पनि समस्या छैन, कुनै कन्फ्युजन नै छैन, उहाँले भन्नुभयो। उहाँलाई सञ्चारकर्मीले केही समय अघि प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा एक्लो भएको भन्दै दिएको अभिव्यक्तिबारे प्रश्न गरेका थिए। सो प्रश्नको जवाफका क्रममा सभापति लामिछानेले भन्नुभयो, प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा कवि पनि हो, एउटा कलाकार पनि हो। आज यत्रो भिडमा पनि एक्लै एक्लो महसुस गर्न सक्दिनँ र हरेक शब्दको अर्थ खोज्न थालियो भने त त्यसको राजनीतिक अर्थ भन्ने हुँदैन, त्यसमा कुनै चिन्ता छैन, उहाँले पत्रकारलाई बताउनु भएको छ। सिमरामा 3 वर्षीय बालिकाको हत्या प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हत्यापछि प्रहरीसँग बालिका खोज्न भनेर खटिएका युवक समेत परेका छन्। शव भेटिएपछि कसले गरेछ हत्या, त्यसलाई जसरी पनि पक्राउ गर्नु पर्यो भन्दै घटनास्थल वरपर प्रहरीसँगै डुलेका व्यक्ति नै अहिले पक्राउ परेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरे स्थित सुकुम्बासी बस्तीकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्यामा संलग्न सोही पालिका 2 का सुमन थापालाई प्रहरीले घटनास्थलबाट पक्राउ गरेको छ। उनले बलात्कारपछि हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। मंगलबार साँझ 12 प्रहरीले कुकुर सहितको टोली ल्याएर अनुसन्धान सुरु गरेको थियो। त्यतिबेला थापा पनि घटनास्थलमै थिए। कुकुरले संकेत गरेपछि घटनास्थलबाटै सुमनलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभएको छ। सुमन वीरगञ्ज पथलैया रुटमा चल्ने म्याजिक भ्यानका सहचालक हुन्। उनले काम गर्ने ना 1 ज 7758 नम्बरको गाडीका चालक प्रोग्रेस चौधरीलाई पनि प्रहरीले घटनाको अनुसन्धानका लागि भन्दै पक्राउ गरेको छ। यद्यपि घटनामा आफ्नो मात्रै संलग्नता रहेको प्रहरी समक्ष सहचालक थापाले जानकारी दिएका छन्। मृतक बालिकाको घर नजिकै सुमनले काम गर्ने म्याजिक भ्यानका चालकको घर रहेकाले बालिका उक्त घरमा आउजाउ गर्थिन्। आइतबार बिहानबाट बालिका बेपत्ता भएपछि प्रहरीमा सूचना आएको थियो। खोज तलास भए पनि प्रहरीले बालिकाको हत्या भइसकेको अनुमान गर्न सकेन। आइतबार बिहान सुमनले चालक प्रोग्रेस चौधरीको घरबाटै बालिकालाई हत्या भएको स्थानमा लगेको खुल्यो। प्रहरीसँगको बयानमा उनले बलात्कारपछि बालिका बेहोस भएको र आफू त्यहाँबाट फर्किएर पुनः चालक चौधरीको घरमै आएको प्रहरी समक्ष बयान दिएका छन्। बेहोस भएपछि डोरीमा झुन्ड्याएर फर्किएको सुमनले बताएको एक प्रहरी अधिकृतले सुनाएका छन्। चालकको घरमा फर्किएका सुमनले दिउँसो फेरि गएर बालिकालाई कपडामा पोको पारेको बताएका छन्। बलात्कारपछि आफू नुहाएको र पछि गएर शव व्यवस्थापन गरेको उनको भनाइरहेको छ। 31 साउनमा नेपाल आइपुग्नुभएका भारतीय सेना प्रमुख जनरल धीरज सेठ बुधबार बिहान पोखरा आउने भएपछि भूतपूर्व भारतीय सैनिक र परिवारलाई बिहानै रामबजार स्थित पेन्सन क्याम्पमा डाकियो। भूपो गोर्खा सैनिक, भारतीय सेनामा कार्यरत हुँदा ज्यान गुमाएका परिवार, वीर नारी र घाइते पूर्व सैनिकहरूलाई राष्ट्रिय पदक, सम्मान पत्र तथा मोबिलिटी स्कुटर वितरण गर्ने कार्यक्रम थियो। त्यसअघि सेना प्रमुख सेठले पोखरामा भूपो सैनिक र परिवारका नाममा भारतले दिइरहेको सुविधा, भावी योजना र उनीहरूको सम्मानमा सम्बोधन गर्ने कार्यसूची रहेको थियो। भारतीय सेनामा भर्ती भएर पोखराबाट पेन्सन बुझ्ने भूतपूर्व सैनिक तथा परिवारका सदस्य 60,000 भन्दा बढी छन् भने नेपालभरि 1,20,000 जना छन्। पोखराबाट पेन्सन बुझ्ने भूपो सैनिक तथा परिवारका सदस्यहरू ठूलै संख्यामा भेला भएका थिए। उनीहरूको चासो थियो भारतीय भूपो सैनिक र परिवारप्रति सेना प्रमुखले कसरी सोच्छन्, भारतले कस्तो खालको सुविधा विस्तार गर्छ र अग्निपथ योजना अन्तर्गत नेपालका तर्फबाट अग्निवीर भर्ती खुलाउन कस्तो खालको समन्वय गर्ला। भूपो सैनिकहरूले उहाँ आउने बित्तिकै आफ्ना कुरा राख्न पाइएला र अग्निपथ भर्तीबारे कुरा राखौँला भन्ने योजना बनाएका थिए। कार्यसूचीमा प्रश्न राख्ने तालिका नभएको तर सेठले भूपू र परिवारसँग भेटघाट, अनौपचारिक कुराकानी भने गर्न सक्ने बताइयो। भारतीय सेना प्रमुख सेठले भूपो सैनिक परिवारको कल्याणका निम्ति कुनै कसुर बाँकी नराख्ने बताउनु भएको थियो भने विभिन्न पदकहरू समेत प्रदान गर्नुभएको थियो। पदक वितरण गर्दा र पछि भेटघाटमा पनि सेठले हात मिलाउँदै हालखबर सोध्ने र अनौपचारिक कुराकानी गर्ने काम गर्नुभएको थियो। त्यही क्रममा भारतीय पूर्व सैनिक कल्याणकारी संघ नेपालका सह अध्यक्ष तथा गण्डकीका अध्यक्ष क्याप्टेन जगबहादुर थापाले भारतीय भूपो सैनिक र परिवारले खेपेको समस्या राख्नुभयो। उहाँले अग्निपथ भर्ती खुलाउनु पर्ने माग राख्दै आफूहरूले आवाज उठाइरहेको र नेपाल सरकारसँग पनि भारतले कुरा राख्न थापाले सेठलाई आग्रह गर्नुभयो। भर्तीबारे हामीले आवाज उठाएका छौँ। नेपाल र भारतको मित्रता भइरहनेछ, चलिरहनेछ। तपाईँहरूले कुरा गर्नुपर्छ। हामीले फाइट गरेका छौँ। भर्ती हुनेछ, भर्ती खोल्नेछ, जगबहादुरले सेठसँग भन्नुभयो। सेठले हात मिलाउँदै टाउको हल्लाउनुभयो। थापाले अग्निपथ योजनामा भर्ती खुलाउने बारे आवाज उठाइरहेको र अब भारतको तर्फबाट पनि कुरा गर्न आग्रह गर्नुभएको थियो। साथै उहाँले कागजात नमिलेकै कारण धेरै भारतीय बोपो सैनिकका परिवारले पेन्सन पाउने समस्या परिरहेको विषय पनि राख्नुभयो। सेठले अहिले पेन्सनमा समस्या भएको बारे चासो राख्नुभयो। थापाले कतिपय परिवारले कागजात नमिलेका कारण दुःख पाइरहेको बताउँदै भर्ती खुलाउने बारे कुरा राख्नु भएको थियो। अग्निपथ योजनामा नेपाली भर्ती गराउन अनुमति नदिँदा घटना घाटा परिरहेकाले यो विषय सुरुमै राख्ने योजना बनाएकोमा भेटघाटकै क्रममा भए पनि राखेको थापाले बताउनुहुन्छ। नेकपा एमाले प्रधानमन्त्री सहित सरकारको पुनर्गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई सुझाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले यस्तो सुझाव दिनुभएको छ। राजसभाका सभापतिज्यूले पार्टीको प्रमुख राजनैतिक नेताको हैसियतले प्रधानमन्त्री सहित सरकारको पुनर्गठन गर्न अविलम्ब पहल गर्नुपर्छ उहाँले भन्नुभयो। अन्यथा आन्दोलन हुन सक्ने चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, अन्तिम विकल्प बाँकी नै छ, अन्यथा राष्ट्रियता, लोकतन्त्र तथा जनजीविकाको सवाल पुनर्स्थापना गर्न छिट्टै चारै दिशाबाट 2007 साल, 2047 साल, 2062 सालको भन्दा विशाल अकल्पनीय जनसुनामी आउने चेतावनी दिँदै थापाले नेपाल सरकार अधिनायकवादको दिशातर्फ लागेको आरोप लगाउनु भएको छ। उहाँले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै विपक्षीमाथि गरिरहेको व्यवहारप्रति टिप्पणी गर्नुभयो। 182 तले काँचको घरमा बसेर ढुङ्गा नहान थापाले चुनौती दिनुभएको छ। साथै उहाँले रवि लामिछानेको नेतृत्वमा सरकार पुनर्गठनको माग पनि गर्नुभयो। उहाँले सरकार नसचिए ठूलो परिवर्तन र आँधीबेरी ल्याउने दावी गर्नुभएको छ। धादिङको धुनीबेसी घर भएका 42 वर्षीय सन्तोष राई रोजगारीको सिलसिलामा गत भदौमा कम्बोडिया पुगे। त्यहाँ पुगेको 9 महिनापछि वैशाख 18 गते हृदयघातका कारण उनको निधन भएको खबर आयो। उनको शव यति बेला त्यहाँको एउटा अस्पतालको शवगृहमा अलपत्र अवस्थामा छ। राईको मृत्यु भएपछि उनकी श्रीमती जुनु शव नेपाल ल्याउन सकिन्छ कि भन्ने ध्याउनमा निरन्तर दौडधुपमा छिन्। उनले विभिन्न सरकारी निकाय, सांसद तथा स्थानीय नेताहरूलाई गुहार गरिरहेकी छन्। उहाँलाई जीवितै फर्केको देख्न त पाएनौँ, तर जन्मथलोमै अन्तिम संस्कार गर्न चाहन्छु, उनले बीबीसीसँग बताएकी छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबार प्रतिनिधि सभाको बैठकमा यस्ता घटनाका सन्दर्भमा स्पष्टीकरण दिँदै अवैध बाटोबाट विदेशमा रोजगारीमा गएका नेपालीहरूको उद्धार प्रक्रिया असहज भएको प्रतिक्रिया दिएको बताइएको छ। नेपालबाट वैधानिक बाटोमा विदेश जाने नेपाली नागरिकका हकमा वैदेशिक रोजगार विभागमा बीमा हुन्छ र त्यो मार्फत शव तथा अन्य राहत उद्धारका प्रक्रियाहरू धेरै सहज ढङ्गले अगाडि बढ्न सक्छन्। तर अवैध बाटोबाट वैदेशिक रोजगारीमा गएका नेपालीको उद्धार प्रक्रिया निकै जटिल रहेको मन्त्रीको भनाइरहेको छ। मन्त्री खनालले जवाफ दिएपछि धादिङबाट निर्वाचित आशिका तामाङले थप केही बोल्न खोज्दै गरेका बेला सभामुख डीपी अर्यालले उहाँलाई रोक्नुभयो। संसदमा परराष्ट्र मन्त्रीले गरेको टिप्पणीप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद असन्तुष्ट देखिनुभयो। त्यसपछि उहाँ आकर्षित मुद्रामा बैठकबाट बाहिर निस्किनुभयो। अहिले अवैध बाटोबाट विदेश गएर अलपत्र परेकाको उद्धारका सन्दर्भमा विभिन्न कोणबाट बहसहरू हुन थालेका छन्। जाने वा नजाने र दलालहरूको फन्दामा परेर वा कुनै तरिकाले सन्तोष राई त्यहाँ पुगे, त्यसरी गएको राम्रो होइन र मैले अवैध रूपमा जाने कुरालाई प्रोत्साहन गर्न खोजेकी पनि होइन, सांसद तामाङले बीबीसीसँग बताउनुभयो। तर उनी घर परिवार पाल्न र छोराछोरी पढाउन बाटो खोज्दै गएका श्रमिक हुन्। नेपाली त नेपाली नै हुन्। कम्बोडियासँग नेपालको श्रम सम्झौता छैन। अशोक राई श्रम स्वीकृति बिना त्यहाँ पुगेकाले यो जटिलता देखा परेको अधिकारीहरू बताउँछन्। अवैध तरिकाले रोजगारीका निम्ति विदेश पुगेका नेपालीहरू अप्ठ्यारोमा पर्दा राज्यको दायित्व के हुने भन्ने बहस नयाँ होइन। सरकारले श्रम स्वीकृति लिएर वैध प्रक्रियाबाट वैदेशिक रोजगारीमा जाने नेपालीलाई अप्ठ्यारो पर्दा सहयोग गर्न विभिन्न प्रबन्धहरू गरेको थियो। त्यसका निम्ति श्रम स्वीकृतिलाई मुख्य मापदण्ड बनाइएको छ। तर अवैध तरिकाले विदेश जानेहरूको हकमा पनि कानुनी तथा प्रक्रियागत जटिलता देखिँदै आएका छन्। ती जटिलता समाधान गर्ने प्रक्रियामा आफू रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। राजसभाका सांसद समीक्षा बास्कोटाले एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति नियमापत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभाको नियमापत्ति 21 को ग अनुसार आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, संविधानले मौलिक हक भनेर राजनैतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। राजनैतिक दल कसैको ठेक्का या कसैको केही होइन। नागरिकले मत दिनुभयो, ठाउँमा पुर्याउनु भयो, सरकार निर्माण भयो। यसमा लोकतन्त्रको उपहास हामीले होइन, मतदाताले दिएको मतलाई पटक पटक अपमान गरिएको उहाँ बताउनु भएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई बालेन तन्त्र भनेर सम्बोधन गरेको प्रति आपत्ति प्रकट गर्नुभयो। बागमती प्रदेश सरकार निर्माणको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा किचलो उत्पन्न भएको छ। नेकपा एमालेका किरण थापालाई मुख्यमन्त्री बनाउन प्रदेशसभा संसदीय दलले सहमति प्रदान गरेपछि त्यसमा पार्टी केन्द्रले हस्तक्षेप गरेको हो। पार्टी केन्द्रले यसअघि नै प्रदेश सरकार गठनमा सत्ता राजनैतिक अङ्कगणितमा सहभागी नहुने निर्णय गरेको थियो। तर बागमती प्रदेशमा भने राप्रपा संसदीय दलले नयाँ सरकार गठनका लागि समर्थन जनाएको छ। केन्द्रको निर्णय र निर्देशन विपरीत प्रदेश संसदीय दलले समर्थन जनाएपछि राप्रपाभित्र केन्द्र प्रदेश सम्बन्ध र संसदीय दलको स्वायत्तताको विषय थप पेचिलो बनेको छ। राप्रपा समितिले बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई पत्र पठाउँदै एमालेका किरण थापालाई मुख्यमन्त्रीमा दावी पेश गर्दा राप्रपा सांसदको समर्थन रहेको भनी बुझाइएको पत्रलाई मान्यता नदिन आग्रह गरेको छ। राप्रपाका महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले हस्ताक्षर गरेको पत्रमा पार्टीको 2083 वैशाख 20 गते बसेको कार्य सम्पादन समिति बैठकले तत्कालीन परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता रणनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। केन्द्रीय कार्यालयले प्रदेश प्रमुखलाई पठाएको पत्रमा पार्टीको कुनै निर्णय र निर्देशन बिना बागमती प्रदेश सभा नेकपा एमालेका किरण थापालाई मुख्यमन्त्रीमा राप्रपाका सांसदहरूको समर्थन रहेको भनी बुझाएको पत्रमा राप्रपाको असहमति रहेको स्पष्ट पारेको छ। केन्द्रीय समितिले उक्त पत्रलाई मान्यता प्रदान नगर्न प्रदेश प्रमुखसँग आग्रह गरेको छ। केन्द्रले पार्टीको निर्णय विपरीत प्रदेश संसदीय दलबाट भएको समर्थनलाई औपचारिक रूपमा अस्वीकार गरेपछि बागमतीमा राप्रपाको 12 सांसदको समर्थनलाई लिएर नयाँ राजनीतिक प्रश्न समेत खडा भएको छ। यसअघि राप्रपा केन्द्रले बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई पार्टीको निर्देशन बिना सरकार गठन वा सत्ता समीकरणसँग सम्बन्धित गतिविधिमा संलग्न नहुन निर्देशन दिएको थियो। केन्द्रको उक्त निर्देशनकै बीच प्रदेश संसदीय दलले एमाले नेकपा गठबन्धनलाई समर्थन गर्दै सरकार गठनमा सहभागी हुने निर्णय गरेको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो शक्ति स्थानीय चुनावमा केन्द्रित गर्न थालेको छ। संघीय सरकारमा झण्डै 2/3 बहुमतको हिस्सा भए पनि प्रदेश र स्थानीय तहमा रासपाको उपस्थिति छैन। त्यसैले आगामी निर्वाचन मार्फत प्रदेश र स्थानीय तहमा समेत आफ्नो प्रभाव विस्तार गर्न रासपा लागि परेको छ। पूर्व निर्धारित समयमा निर्वाचन भए अबको 9 महिनामा स्थानीय चुनाव हुनेछ। रासपाले चुनावी नतिजा आफ्नो पक्षमा पार्न अहिलेदेखि नै उम्मेद्वार छनौट लगायतका आन्तरिक गृह कार्यहरू सुरु गरिसकेको छ। गत संसदीय निर्वाचनका बेला रासपाले आफ्नो चुनावी वाचा पत्रमा गैर दलीय स्थानीय सरकारको अवधारणा उल्लेख गरेको थियो, तर अहिले पार्टी सोही अवधारणा विपरीत उम्मेद्वार छनौट गर्ने प्रक्रियामा सक्रिय देखिएको छ। रासपाले 8 महिना अघि नै स्थानीय तह निर्वाचन लक्षित क्यान्डिडेट क्लब घोषणा गर्दै आफ्नो शक्ति र ध्यान त्यसतर्फ मोडेको थियो। यही भदौ 1 गते सोमबार वनस्थली स्थित पार्टी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबको शुभारम्भ गर्नुभएको छ। रासपाले अघि सारेको यस अवधारणा अन्तर्गत स्थानीय तहको उम्मेद्वार बन्न इच्छुक व्यक्तिले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। प्राप्त आवेदनहरू मध्येबाट योग्य, इमान्दार र सक्षम व्यक्तिलाई रासपाले उम्मेद्वार बनाउनेछ। नेपाली राजनीतिमा योग्यता प्रणाली स्थापित गर्न र सक्षम नेतृत्व उत्पादन गर्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा ल्याइएको रासपाले दावी गरेको छ। उता गत संसदीय निर्वाचनमा अपेक्षित नतिजा ल्याउन नसकेका पुराना दलहरू भने चुनावी तयारीभन्दा आन्तरिक विवाद र किचलो सुल्झाउनै व्यस्त देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस वैधानिकताको विवादमा रुमल्लिएको छ भने नेकपा एमालेका लागि पार्टी पुनर्गठनको विषय टाउको दुखाइको विषय बनेको छ। यद्यपि कङ्ग्रेसको विवादमा सर्वोच्च अदालतले निस्सा प्रदान गरेको छ। यसैबीच 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भएपछि कङ्ग्रेसको आन्तरिक व्यस्तता थप बढेको छ। पार्टीभित्रको इतर पक्षले राष्ट्रिय भेला गरी समानान्तर गतिविधि सञ्चालन गर्दा कङ्ग्रेस थप समस्यामा परेको छ। संस्थापन पक्षले महाधिवेशनको कार्यतालिका ल्याएपछि असन्तुष्ट समूह पुनः कानुनी उपचारको खोजीमा लागेको छ। विभिन्न कम्युनिस्ट घटकहरू मिलेर बनेको नेकपाभित्र पनि विवादको चाङ नै छ। नेकपा माओवादी र एकीकृत समाजवादी लगायतका दल मिलेर नेकपा बनाइए पनि तल्लो तहसम्म साङ्गठनिक एकता हुन सकिरहेको छैन। आगामी मङ्सिरमा महाधिवेशन गर्ने तयारीमा रहेको यो पार्टी सङ्गठन सुदृढीकरण भन्दा पनि प्रदेश स्तरको सत्ता समीकरणमै रुमल्लिएको देखिन्छ। यस पार्टीमा पनि नेतृत्व हस्तान्तरणको मुद्दा चर्किएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेतृत्व छाड्नुपर्ने आवाज उठे पनि दुवै नेता त्यसका लागि तत्काल तयार देखिँदैनन्। गृहमन्त्री सुदन गुरुङले आफ्ना मतदातालाई भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्तिप्रति छोटो स्पष्टीकरण दिनुभएको छ। बुधबार सिंहदरबार स्थित रासपा संसदीय दलको कार्यालयबाट बाहिरिने क्रममा पत्रकारहरूले गृहमन्त्री गुरुङलाई गोर्खामा उहाँले बोलेको विषयमा प्रश्न गरेका थिए। जवाफमा मन्त्री गुरुङले मजाक गरेको प्रतिक्रिया दिनुभयो। आफ्नो भोटरसँग जोक गर्न हुँदैन त उहाँले भन्नुभयो। पत्रकारले जोक पो हो त्यसो भए भनेर प्रतिप्रश्न गरेका थिए। हामीले त्यहाँ भित्रभित्र गरेको सल्लाह जोक होइन त, जवाफमा मन्त्री गुरुङले भन्नुभयो। आफ्नो निर्वाचन क्षेत्र पुग्नुभएका मन्त्री गुरुङले साउन 31 गते गोर्खाको शहीद लखन गाउँपालिका 9 नामजुङमा स्थानीय बीचको छलफलका क्रममा भोट फिर्ता लैजानुहोस् भन्नुभएको थियो। त्यति बेला ल्याब सञ्चालनका लागि पहल गर्ने र आगामी बजेटमा यो कार्यक्रम पार्ने भनेर चुनाव ताका सुदनले गरेको प्रतिबद्धताबारे सहभागीहरूले प्रश्न गरेका थिए। सुदनले प्रतिबद्धता गरे पनि बजेटमा सो कार्यक्रम नदेखिएको भनेर स्थानीयले उहाँलाई प्रश्न गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले आउँदो स्थानीय चुनावमा विदेशमा रहेका नेपालीले मताधिकार पाउने गरी ऐन ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारसँग यस्तो माग राख्नु भएको हो। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गरिनुपर्छ त्यसलाई प्राथमिकताका साथ आजैबाट यसको काम सुरु गरियोस् उहाँले भन्नुभएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारले किसानलाई रासायनिक मल उपलब्ध गराइराखेको बताउनु भएको छ। नेपालमा 3 तहको सरकार रहेको उल्लेख गर्दै उहाँले मलको वितरणमा 3वटा सरकारको भूमिका रहने गरी कार्यविधि रहेको पनि स्पष्ट पार्नुभयो। कार्यविधि अनुसार काम गरिरहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। सिंहदरबारमा रासपाका सभापति रवि लामिछानेले बोलाएको सांसद र मन्त्रीहरूको संयुक्त छलफलपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको छ। मन्त्री चौधरीलाई पत्रकारले किसानले मल पाउन लाल पूर्जा देखाउनु पर्ने हो भनेर प्रश्न सोधेका थिए। जवाफमा उहाँले लाल पूर्जा किन चाहिन्छ भनेर हेरिदिन आग्रह गर्नुभएको भएको छ। लालपूर्जाको विषय कसरी आयो भने उहाँहरूको जग्गा कति छ र कति मल चाहिन्छ भनेर प्राविधिकले सुझाव दिए अनुसार मल उपलब्ध गराउने हो। यसलाई नकारात्मक नहुन पनि उहाँले पत्रकारलाई आग्रह गर्नुभएको छ। प्रहरी इन्सपेक्टर सुरज खत्री उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत खत्रीलाई साउन महिनाको उत्कृष्ट प्रहरी अवार्ड प्रदान गरिएको हो। अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिल्लरमा कार्यरत खत्रीले अपराध अनुसन्धानमा उल्लेख्य काम गरेको भन्दै कार्यालय प्रमुख एसएसपी सन्तोष खड्काले पुरस्कृत गर्नुभएको हो। इन्सपेक्टर खत्रीले गुण्डागर्दी, अपहरण, हत्या जस्ता जघन्य अपराधको अनुसन्धान गर्नुभएको छ। अपराध अनुसन्धानमा खत्री अब्बल मानिनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको एमबीएस पहिलो सेमेस्टरको प्रश्नपत्र लिक प्रकरणमा 7 जना विरुद्ध मुद्दा चलाइएको छ। साइबर ब्युरो र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा 7 जना विरुद्ध मुद्दा चलेको हो। प्रतिवादी हुनेहरूमा केएमसी कलेज बागबजार र हिमालय कलेज कोटेश्वरमा व्यवस्थापन संकायतर्फ फाइनेन्स पढाउने 33 वर्षीय सन्दीप सिंह, रौतहटको राजदेवी नगरपालिका 4 का 25 वर्षीय अतुल कुमार मिश्र, 12 घर भएका 31 वर्षीय अब्दुल सनी हाकिमी, 12कै 30 वर्षीय ऋषिकेश प्रसाद यादव, पर्साका 25 वर्षीय खुशबु गिरी, पर्साकै 25 वर्षीय देवनाथ महतो, पर्साकै 27 वर्षीय रन्जु कुमारी गिरी रहेका छन्। उनीहरूमध्ये पक्राउ परेका सन्दीप सिंह, अतुल कुमार र अब्दुल सानी धरौटीमा रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनीहरूले जनै धरौटी बुझाएर रिहा भएको सीआईबीका एसएसपी अनुपम शमशेर राणाले बताउनु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश नवराज दुलालको इजलासले पक्राउ परेकाहरूलाई जनै 2000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही अनुसार उनीहरू मंगलबार रिहा भएका हुन्। बाँकी 4 प्रतिवादी भने पक्राउ पर्न बाँकी नै थिए। उनीहरूलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। नेकपा एमालेका सांसद साजिदा खातुन सिद्दिकीले सरकार चिट्ठामा रमाइरहेको टिप्पणी गरेपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङले नियमापत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले सांसद सिद्दिकीले सरकार चिट्ठामा रमाइरहेको टिप्पणी गर्नुभएको थियो। उहाँले सरकारको सुरुवाती 100 दिनमा सम्पन्न गर्ने भनी ल्याएको 100 बुँदे कार्ययोजनाको गम्भीर समीक्षा गर्नुपर्ने समेत बताउनुभयो। उहाँले सार्वजनिक हितमा रहेर कार्य सम्पादन गर्नु सरकारको पहिलो कर्तव्य र दायित्व भएको उल्लेख गर्नुभएको छ। लगत्तै सांसद तामाङले नियापत्ति जनाउनु भएको हो। उहाँले आफूहरू चिट्ठामा परेको नभई जनताबाट मनोनित भएर आएको टिप्पणी गर्नुभयो। उहाँले सदनमा चिट्ठामा परेको र चाउचाउमा परेको भन्दै टिप्पणी गर्ने गरेको भन्दै प्रतिपक्षी सांसदहरूप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस भएकाले राष्ट्रपति बन्ने लोभ नराखेको प्रतिक्रिया दिनुभयो। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा र समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्छन्। अहिलेको प्रणालीमा राष्ट्रपति त खोपीको देउता जस्तो हो, भट्टराई भन्नुहुन्छ। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षको मानिस हो। उहाँले राष्ट्रपति पदको लोभ आफूमा नरहेको पनि प्रतिक्रिया दिनुभएको छ। राष्ट्रपतिमा लोभ गर्ने कुरो पनि होइन, कार्यकारी प्रधानमन्त्री भइसकेको मानिसले राष्ट्रपतिमा लोभ गर्ने कुरा हुँदैन। मैले त विचार दिने हो, मैले त विचार दिएका आधारमा पद खोज्यो भन्छन्, यसमा माथि उठ्नु पर्यो, भट्टराईले भन्नुभएको छ। विगतमा आफूले विचार दिएकै आधारमा कहिले मेयर हुन खोजेको, कहिले पुनर्निर्माण प्राधिकरणको प्रमुख हुन खोजेको त कहिले बुढी गण्डकी आयोजना प्रमुख हुन खोजेको भन्दै आलोचना भएको उहाँले सम्झनु भएको छ। कुनै पनि विषयमा विचार दिँदैमा त्यसबारे पद खोजेको हुँदैन भन्ने बुझ्नुपर्ने उहाँले सबैमा आग्रह गर्नुभयो। सबै सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड, निगम र समितिका कर्मचारीहरूले समेत बढेको तलब भत्ता पाउने भएका छन्। अर्थ मन्त्रालयले सबै संस्थान तथा बोर्डलाई पत्र लेख्दै यसबारे जानकारी गराएको हो। तलब र भत्ता वृद्धि गर्दा अर्थ मन्त्रालयको सहमति बिना थप आर्थिक दायित्व हुने गरी कुनै पनि प्रकारको भत्ता र सुविधा वृद्धि नगर्न समेत भनिएको छ। सरकारले साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारीको तलब मान, ग्रेड र प्रोत्साहन भत्ता वृद्धि गरेको छ। 2 भदौको अर्थमन्त्री स्तरीय निर्णयबाट सबै सार्वजनिक संस्थान, बोर्ड, नियम र समितिमा कार्यरत कर्मचारीहरूले समेत तलब तथा ग्रेड वृद्धि र प्रोत्साहन भत्ता पाउने व्यवस्था मिलाइएको हो। मन्त्रालयले संस्थानहरूमा प्रोत्साहन भत्ता प्रकृतिको भत्ता प्राप्त गरिरहेका कर्मचारीहरूको प्रोत्साहन भत्ता कम हुने भए नेपाल सरकारले तोके बमोजिम जति कम हुन्छ त्यस बराबर मात्र भत्ता प्रदान गर्न शर्त राखेको छ। 61 वर्षीय एकल महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा 21 वर्षीय युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रेम विसुङ्खे रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना रामेछापको हो। विसुङ्खेले मंगलबार वृद्धमाथि उनकै घरमा जबरजस्ती करणी गरेर फरार भएको प्रहरीले जनाएको छ। विसुङ्खे मजदुरी गर्दै आएका थिए। घटनापछि फरार रहेका उनलाई प्रहरीले बुधबार रामेछापकै तिलबारी स्थित कोही नबस्ने घरमा लुकीछेपी बसेको अवस्थामा पक्राउ गरेको जनाएको छ। क्षमताभन्दा बढी सामग्री बोकेका मालवाहक सवारीका कारण कलङ्की नागढुङ्गा सडकमा क्षति बढेको छ। सडक विभागका अनुसार ओभरलोडका कारण सडकमा क्षति पुगेर आयु घट्दै गएको हो। सडकमा बालुवा लगायतका सामग्री बोक्ने सवारीले पानी चुहाउने गरेका कारण दुर्घटनाको जोखिम समेत बढाएको काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख सुबोध देवकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार कलङ्कीदेखि नागढुङ्गासम्मको सडकमा 6 महिना अगाडि मात्रै ओभरले गरिएको थियो। उहाँका अनुसार सामान्य अवस्थामा सडक कम्तीमा 5 वर्षमा ओभरले गर्नुपर्ने हुन्छ, तर ओभरलोडका कारण अहिले 2 वर्षमै सडक मर्मत गर्नुपर्ने अवस्था आएको उहाँको भनाइरहेको छ। सडकको अवस्था र ओभरलोड सम्बन्धी गुनासो आएपछि विभागले मंगलबार राति अनुगमन गरेको थियो। अनुगमनका क्रममा कतिपय ट्रकले सडकमा पानी चुहाउँदै हिँड्ने तथा रोकिएको क्षमताभन्दा बढी भार बोकेको भेटिएको उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँका अनुसार मालवाहक सवारीको एउटा एक्सलको सडक क्षमता 10 टन भए पनि अनुगमनका क्रममा सिंगल एक्सलका ट्रकले 12 देखि 13 टनसम्म र डबल एक्सलका ट्रकले 25 टनसम्म भार बोकेर हिँड्ने गरेको पाइएको बताउनु भएको छ। भार बढाउनु पर्ने अवस्थामा ट्रकको एक्सल क्षमता पनि सोही अनुसार बढाउनु पर्ने भए पनि मापदण्ड विपरीत भार बोक्ने प्रवृत्ति बढेको उहाँले जानकारी दिनुभएको छ। कतिपय ट्रकमा यातायात व्यवस्था कार्यालयबाट स्वीकृत मापदण्डभन्दा ठूलो ढल्ला बनाइएको समेत भेटिएको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले 12को सिमारामा 3 वर्षीय बालिकाको बलात्कारपछि निर्मम हत्या भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद डाक्टर शाहजन खातुनले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटना मानवतामाथिको ठूलो कलङ्क भएको बताउनुभयो। उहाँले हाम्रो छोरीहरू कहाँ सुरक्षित छन् भन्दै सरकारलाई प्रश्न समेत गर्नुभएको छ। सांसद खातुनले बलात्कार जस्तो जघन्य अपराधका घटनामा कानुन बनाएर मात्र नपुग्ने भन्दै त्यसको कठोर कार्यान्वयन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले छोरीको जीवनभन्दा ठूलो केही नहुने भन्दै अपराधीलाई उमेर, लिङ्ग वा शक्तिका आधारमा उम्किन दिन नहुने बताउनु भएको छ। उहाँले बालिका तथा महिलामाथि हुने यौनजन्य हिंसाका घटनामा शून्य सहनशीलताको नीति लागू गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले कानुन बनाई बलात्कारीलाई फाँसीको सजाय गर्ने व्यवस्था समेत गर्न माग गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको विधान संशोधनका लागि एक कार्यदल गठन गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा उक्त कार्यदल गठन गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको विधानलाई आवश्यकता अनुसार परिमार्जन गर्न 7 दिनको समयसीमा तोकेर कार्यदल बनाइएको बताउनुभयो। उक्त कार्यदलले तयार पार्ने कार्यविधिले सांसदहरूको सदनमा उपस्थिति, संसदीय मर्यादा, जिम्मेवारी बोध र कानुन निर्माण प्रक्रियामा उनीहरूको भूमिकालाई थप सशक्त र जनपक्षीय बनाउने विश्वास लिएको छ। पार्टी सभापति सहित शीर्ष नेताहरू र मन्त्रीहरूको उपस्थितिमा भएको उक्त छलफलमा सरकारका गतिविधि र मन्त्रालयगत काम कारबाहीबारे विस्तृत छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ललिता कुमारीले बालबालिकामा बढ्दो मोबाइल लत नियन्त्रणका लागि अभिभावकलाई लक्षित गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले बालबालिका रोए, हाँसे वा खाने खुवाउने क्रममा मोबाइल दिने प्रवृत्ति बढेको भन्दै यसले बालबालिकाको बालापन नै स्क्रिनको जिम्मामा पुगेको बताउनु भएको छ। उहाँले बालबालिकाको संवेदनशील अवस्था समेत भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने तथा भ्युजका लागि बनावटी व्यवहार सिकाउने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। अत्याधिक स्क्रिन टाइमले बालबालिकामा विकास सम्बन्धी समस्या देखिन सक्ने उल्लेख गर्दै उहाँले मोबाइलको बढ्दो प्रयोग नियन्त्रणका लागि अभिभावकलाई सचेत गराउने कार्यक्रम सञ्चालन गर्न माग समेत गर्नुभयो। नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले जङ्गली जनावरको आतंक नियन्त्रण गर्न सरकार गम्भीर नबनेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले अछाममा जङ्गली बँदेलको आक्रमणमा परी पटक पटक नागरिक घाइते भएका घटनाबारे सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकार गम्भीर नबनेको गुनासो व्यक्त गर्नुभएको छ। जङ्गली बँदेलले किसानको बालीनालीमा क्षति पुर्याउने मात्र नभई मानिसको ज्यान लिने सम्मका घटना भइरहेकाले तत्काल रोकथामका उपाय अपनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद केपी खनालले कैलालीमा लागु औषध दुर्व्यसनी भयावह बन्दै गएको भन्दै त्यसको नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कैलालीको खुला सीमा र जङ्गली क्षेत्रमा लागु औषधको कारोबार हुने गरेको उल्लेख गर्नुभएको छ। उहाँले लागु औषध दुर्व्यसनीका कारण हजारौं युवाहरूको जीवन बर्बाद भइरहेकोतर्फ सरकारको ध्यान जान जरुरी रहेको बताउनुभयो। लागु औषध दुर्व्यसनीमा फँसेका युवाहरूका कारण समाजमा चोरी, डकैती, झैझगडा, लुटपाट जस्ता घटना भएको भन्दै उहाँले त्यसको नियन्त्रणका लागि गृह मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। लागु औषधको ओसार पसार र प्रयोगलाई नियन्त्रणमा सक्रियता बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले कर्णाली प्रदेशलाई पूर्ण भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले भौगोलिक विकटताका बावजुद पनि कर्णालीको विद्युतीकरणलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठका अनुसार कर्णाली प्रदेशका कुल 718 वडा मध्ये हाल 82 वटा पूर्ण रूपमा र 472 वटा आंशिक रूपमा राष्ट्रिय प्रसारण लाइनसँग जोडिएका छन्। बाँकी 164 वडामा राष्ट्रिय प्रसारण लाइन पुर्याउन कार्ययोजनासहित काम भइरहेको उहाँले बताउनु भएको छ। सदनलाई जानकारी दिँदै मन्त्री श्रेष्ठले कर्णालीमा हालसम्म 207 वटा साना तथा लघु जलविद्युत आयोजनाबाट 6719 किलोवाट र 23 वटा सौर्य मिनी ग्रिडबाट 1709 किलोवाट विद्युत उत्पादन भई करिब 70,000 घरधुरी लाभान्वित भएको पनि बताउनु भएको छ।
काठमाडौँ उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनको वास्तविक अवस्था जानकारी लिन सकिने KTM public transport mobile app सार्वजनिक गरिएको छ। सँगै राजधानीको सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको बुधबार बसेको तेस्रो बैठकमा परिषदका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले एप सार्वजनिक गर्नुभएको हो। एप मार्फत जीपीएस जडान गरिएका सार्वजनिक सवारी साधनको स्थान तथा यात्रुले पर्खिरहेको स्थानमा सवारी पुग्न लाग्ने समयबारे जानकारी लिन सकिनेछ। एपमा हालसम्म 1200 सवारी साधन जोडिएका छन्। बैठकमा अध्यक्ष डङ्गोलले उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि स्थानीय तहबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। यातायात क्षेत्रको सुधार गर्न साझा पहल र वित्तीय साझेदारी आवश्यक रहेको उहाँको भनाइरहेको छ। यातायात क्षेत्रको सुधार कुनै एक पालिका वा स्थानीय तहले मात्र गर्न नसक्ने उहाँले बताउनुभयो। सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई स्वरोजगार प्रयोजनका लागि अधिकतम 20 लाख मूल्य बराबरका सवारी साधन खरिदमा 100% कर छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै उक्त निर्णयबारे जानकारी दिएको हो। मन्त्रालयका अनुसार नेपाल सरकारबाट स्वीकृत एकीकृत प्याकेज बमोजिम छुट दिइएको हो। सरकारले 15 लाख मूल्यसम्मका पेट्रोल, डिजल वा कारोबार मूल्य 20 लाख रुपियाँसम्म भएका विद्युतीय सवारी साधन आयातमा लाग्ने कर र महसुल पूर्ण रूपमा छुट दिने भएको छ। तर यो सूचीमा हिउँमा यात्रा गर्न बनेका गाडी, गल्फ कार र त्यस्तै गाडी तथा भन्सार शीर्षक 87.03 अन्तर्गतका स्टेसन बगान र रेसिङ कार तथा विभिन्न उपशीर्षकमा पर्ने अनएसेम्बल्ड अवस्थाका सवारी साधन खरिदमा भने यो छुट पाइने छैन। मन्त्रालयका अनुसार यो छुट पाउन जेनजी आन्दोलनका शहीद परिवार, अति गम्भीर तथा गम्भीर घाइते भनी खुलेको परिचय पत्र आवश्यक पर्नेछ। यो सुविधा चालु आर्थिक वर्ष 2083-84 का लागि मात्र मान्य हुने समेत अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सेयर कारोबारी दिपेन्द्र अग्रवाल सहित परिवार सदस्य तथा कारोबारमा संलग्न केही साझेदारको बैंक खाता रोक्का गरेको छ। सीआईबीले अग्रवाललाई सेयर मूल्य कृत्रिम रूपमा बढाएको र झुटो कारोबार तथा मूल्य प्रभावित कसुरमा अनुसन्धान गर्दै आएको थियो। यसअघि नेपाल धितोपत्र बोर्डले अनुसन्धान गरेर कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको थियो। सोही अनुसार सीआईबीले गत पौषमा पक्राउ गरी 10 दिन हिरासतमा बसेका अग्रवाल हाजिरी जवानीमा रिहा भएका थिए। सोही कसुरको अनुसन्धानका क्रममा उनी तथा उनले कारोबार गर्ने परिवार सदस्यहरूको र अन्य साझेदारसँगको पनि खाता रोक्का गरिएको ब्युरोका प्रवक्ता अनुपम शमशेर जवराले जानकारी दिनुभएको छ। जारी अनुसन्धानका क्रममा दिपेन्द्र अग्रवालसँग कारोबारमा जोडिएका परिवार सदस्य तथा व्यक्तिहरूको बैंक खाता रोक्का गरिएको हो। उहाँले भन्नुभयो, ठगी, झुटा सेयर कारोबार लगायतका आरोपमा ब्युरोले अनुसन्धान गरिरहेको छ। अग्रवाललाई पहिले आफूले सस्तोमा सेयर खरिद गर्ने र पछि गलत प्रचार प्रसार गरी मूल्य बढाई बिक्री गर्ने गरेको आरोप लाग्ने गरेको छ। बोर्डको अध्यक्षले पनि अग्रवालले झुटा कारोबार गर्ने गरेको ठहर गर्दै ब्युरोलाई थप अनुसन्धानका लागि पठाएको थियो। चिउरीको फल पाकेपछि गाउँघरमा त्यसको गुदी खाइन्छ। बाहिरको बोक्रा र भित्रको बिया त्यत्तिकै फालिन्छ। वर्षौंदेखि जंगलमा खेर गइरहेको यही बियामा सम्भावना देखेर केही युवाहरूले त्यसलाई घिउ निकालेर अन्तर्राष्ट्रिय बजारमा नै पुर्याउन थालेका छन्। चितवनको योगीकुटीमा रहेको हिमालयन चिउरी आयल प्रणालीले चिउरीको बियाबाट घिउ उत्पादन गर्दै आएको छ। चिउरीका ब्रान्ड उत्पादित घिउ नेपाली बजारसँगै विश्वका विभिन्न मुलुकहरूमा निर्यात भइरहेको छ। यो उद्योगका संस्थापकहरू प्रकाश अधिकारी, गोविन्द घिमिरे, शम्भुबाबु कोइराला र भक्त हमाल रहेका छन्। प्रकाश अधिकारीले घिउ तथा तेल सम्बन्धी विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग कोरिया, चीन तथा मलेसियाका ठूला पाम आयल कम्पनीमा काम गरेको लामो अनुभव छ। त्यस्तै गोविन्द घिमिरे जडीबुटी व्यवसायी हुनुहुन्छ। भक्त हमाल विभिन्न उपकरणका व्यवसायी हुनुहुन्छ। शम्भु कोइराला सफ्टवेयर इन्जिनियर हुनुहुन्छ। शम्भु यसअघि अमेरिकाको सिलिकन भ्याली र बोस्टनमा सफ्टवेयर इन्जिनियरका रूपमा काम गर्ने गर्नुहुन्थ्यो। कृषि क्षेत्रमा काम गर्ने लक्ष्य लिएर सन् 2021मा नेपाल फर्किएपछि उहाँले साथीहरूसँग मिलेर यो उद्योगमा लगानी गर्नुभएको छ। सुरुमा हामी 4 जनाको लगानी थियो, पछिल्लो समय सेयर धनीहरू थपिएका छन्, शम्भुले भन्नुभयो। उद्योगले विभिन्न ठाउँमा चिउरीका दाना सङ्कलन गर्छ। पूर्वमा झापा, इलाम, भोजपुर, उदयपुरदेखि पश्चिममा बैतडी, डडेलधुरासम्म पुगेर दाना सङ्कलन गर्ने गरेको उहाँ बताउनुहुन्छ। नेपालमा जति चिउरी छ हामी दाना किन्न तयार छौँ, उहाँले भन्नुभयो। सङ्कलन गरेर ल्याउनेलाई प्रति किलो 70 देखि 80 रुपियाँसम्म दिन्छौँ। खेर जाने दाना गाई बाख्रा हेर्न गएको समयमा टिपेर ल्याउनु भयो भने राम्रो आम्दानी समेत हुन्छ। उद्योगसँग सिजनमा 1000 टनसम्म चिउरी दाना प्रशोधन गरेर तेल निकाल्ने क्षमता छ, तर दाना सङ्कलन भने कम छ। गत वर्ष मुस्किलले 40 टन सङ्कलन भएको थियो। चिउरीको दाना पनि बिक्छ भन्ने जानकारी किसान तथा स्थानीय समुदायमा नहुँदा सङ्कलन कम भएको उहाँको तर्क रहेको छ। अहिले हामी गाउँ गाउँ गएर चिउरीको दाना पनि बिक्री हुन्छ भनेर जानकारी गराइरहेका छौँ, उहाँले भन्नुभयो। बिस्तारै मानिसहरूले थाहा पाउन थालेका छन्, अब सङ्कलन पनि बढ्ने अपेक्षा छ। अहिले उद्योगले नेपाली बजारमा पनि निर्यातमा जोड दिइरहेको छ। गत वर्ष जापानमा उत्पादन पठाइएको थियो। चीन, ओमान, भारत लगायत मुलुकमा पनि चिउरीको घिउको राम्रो बजार छ। अन्य मुलुकमा पनि बजार खोज्ने काम भइरहेको उहाँहरू बताउनुहुन्छ। उद्योगले अहिलेसम्म 1 टन अर्थात् 1000 किलो जति बटर उत्पादन गरिसकेको छ। त्यसमध्ये ठूलो हिस्सा नमुना र परीक्षणका रूपमा विदेशका विभिन्न कस्मेटिक उद्योगहरूमा पठाइएको छ। चिउरीको बटर कस्मेटिक उद्योगका लागि उच्च मूल्यको कच्चा पदार्थ बनिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा यसको सम्भावना ठूलो रहेको सञ्चालकहरू बताउँछन्।
काठमाडौँ महानगरपालिका 32मा सञ्चालित न्यू फ्यामिली गर्ल्स होस्टेललाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सञ्चालनमा रोक लगाउँदै 3 लाख रुपियाँ जरिवाना गरेको छ। बुधबार र मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, प्रहरी प्रभाग कोटेश्वर, काठमाडौँ महानगरपालिका र होस्टेल व्यवसाय संघ नेपालको संयुक्त अनुगमन टोलीले निरीक्षण गर्दा सो होस्टेलमा अनियमितता भेटिएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम यो कारवाही गरिएको हो। अनुगमनका क्रममा होस्टेलले पालन गर्नुपर्ने न्यूनतम मापदण्ड पालना नगरेको, अनुमति नलिई ओडामा मात्र दर्ता गरेर चलाइएको पाइएको थियो। त्यस्तै विद्यार्थीलाई गुणस्तरहीन खाना खुवाएको र भर्ना गर्दा प्यान बिल जारी नगरेको पाइएको छ। साथै होस्टेलमा जिम्मेवार वार्डेन नभएको, विद्यार्थीसँग गैर जिम्मेवारपूर्ण व्यवहार गर्दै मानसिक यातना दिने गरेको, सीसीटीभी सर्भिलियन्स नराखेको र रातिको समयमा छात्राहरूलाई अमर्यादित ढङ्गले जबरजस्ती बाहिर निस्कन बाध्य पारेका जस्ता कैफियतहरू फेला पारेका छन्। होस्टेललाई हाल सञ्चालनमा रोक लगाई थप आवश्यक कारवाहीका लागि 7 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेल आजियाटा प्रणालीले सरकारलाई मोबाइल सेवा अनुमति पत्र नवीकरण दस्तुर बापतको किस्ता भुक्तानी गरेको छ। एनसेलले सरकारलाई कुल 4,96,45,42,191 रुपियाँ भुक्तानी गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणको 3 धारा स्थित नबिल ब्याङ्क लिमिटेडमा रहेको खातामा उक्त रकम दाखिला गरिएको प्राधिकरण स्रोतले जनाएको छ। एनसेलले यही भदौ 15 भित्र दाखिला गर्नुपर्ने नवीकरण दस्तुर किस्ता रकम मध्ये संलग्न गणना विवरण बमोजिम भुक्तानी गर्न बाँकी किस्ताको सामा 4 अर्ब 25 करोड, त्यस्तै गरी 2082 भदौ 7 देखि 83 असार मसान्तसम्मको कुल 328 दिनको टिडिएस कट्टीपछिको ब्याज रकम 64,92,60,273 रुपियाँ र 2083 साउन 1 देखि भदौ 2 सम्मको कुल 33 दिनको टिडिएस कट्टीपछिको ब्याज रकम 6,53,21,917 रुपियाँ गरी उक्त रकम दाखिला गरिएको छ। 2082 भदौ 6 गतेसम्मको किस्ता र ब्याज रकम भने यसअघि नै एनसेलले बुझाइसकेको छ। गत वर्ष एनसेलले 3 अर्ब 29 करोड रुपियाँ 2082 भदौ 6 गते बुझाएको थियो। त्यसअघि उसले 2082 असार 29मा 2 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। सरकारले एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम 4 किस्तामा बुझाउने सुविधा दिएको थियो। 2081 भदौमा मन्त्री परिषद बैठकले एनसेललाई वार्षिक 10% ब्याजसहित किस्ता सुविधा दिएको थियो। बुधबार सेयर बजार अघिल्लो दिनको अङ्क 2622मा अडिएको छ। बुधबार नेप्से परिसूचक जम्मा 0.26 अङ्कले घट्यो, जसले समग्र नेप्से अङ्कलाई खासै प्रभाव पारेन। अघिल्लो दिन नेप्से 19.34 अङ्कले घटेको थियो। कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 78 करोडले घटेको छ। अघिल्लो दिन 5 अर्ब 7 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 29 करोडमा सीमित रह्यो। 110 कम्पनीको मूल्य बढेको छ भने 150 कम्पनीको घटेको छ। त्यस्तै 18 कम्पनीको मूल्य स्थिर रह्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध थप चर्काएमा नेटोले इरानलाई चेतावनी दिएको छ। युरोपमा रहेका अमेरिकी सैन्य लक्ष्यहरूमा हमला गर्ने बारे इरानले विचार गरिरहेको खबर सार्वजनिक भएपछि नेटोले आफ्ना सबै सदस्य राष्ट्रको रक्षा गर्ने प्रतिबद्धता जनाएको हो। नेटोका एक अधिकारीले बुधबार सीएनएनलाई नेटो कुनै पनि खतराको सामना गर्न तयार रहेको बताएका छन्। उनले नेटोको प्रतिरोध तथा रक्षा क्षमता बलियो र प्रभावकारी रहेको दावी गरेका छन्। नेटो अधिकारीका अनुसार यसै वर्षको मार्चमा इरानबाट टर्कीतर्फ प्रहार गरिएका 4वटा बालिस्टिक क्षेप्यास्त्रलाई नेटोको हवाई रक्षा प्रणालीले सफलतापूर्वक निष्क्रिय पारेको थियो। इरानले भने त्यति बेला ती क्षेप्यास्त्र आफूले प्रहार गरेको भन्ने आरोप अस्वीकार गरेको थियो। मार्चमै साइप्रसमा पनि ड्रोन आक्रमण भएको थियो। फाइनेन्सियल टाइम्सले बुधबार इरानी शासनसँग नजिक रहेका व्यक्तिहरूलाई उद्धृत गर्दै ट्रम्पले युद्ध थप विस्तार गरेमा इरानले युरोपमा रहेका अमेरिकी सैन्य लक्ष्यहरूमा आक्रमण गर्ने सम्भावनाबारे विचार गरिरहेको समाचार छापेको थियो। यस रिपोर्टको प्रतिक्रियामा नाटो अधिकारीहरूले गठबन्धन कुनै पनि खतराको सामना गर्न तयार रहेको र आफ्ना सबै सदस्य राष्ट्रको रक्षा गर्न आवश्यक सबै कदम चाल्ने प्रतिक्रिया दिएको छ। अमेरिकाको अनुरोधपछि दक्षिण कोरियाले अमेरिकासँगको वार्षिक सैन्य संयुक्त अभ्यास 6 दिन अगावै समाप्त गर्ने घोषणा गरेको छ। दक्षिण कोरियाली रक्षा मन्त्रालयका अनुसार अमेरिकी पक्षको प्रस्तावपछि 2026 उल्ची फ्रिडम सिल्ड अभ्यासको अवधि र आकार घटाइएको हो। पूर्व योजना अनुसार अगस्त 27सम्म चल्नुपर्ने यो सैन्य अभ्यास अब अगस्त 21मै सकिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग आफ्नो सम्बन्ध अत्यन्तै राम्रो रहेको दावी गर्दै संयुक्त अभ्यास छोट्याउने योजना सार्वजनिक गरेपछि यो निर्णय आएको हो। दक्षिण कोरियाली विदेश मन्त्री चो ह्युनले संसदीय सुनवाईका क्रममा ट्रम्पको यस्तो योजनाबारे पूर्व सूचना आफूहरू वा अमेरिकी अधिकारीहरू कसैलाई पनि नभएको बताएका छन्। सैन्य अभ्यास अन्तर्गतका केही मैदान तालिमहरूका आकार समेत घटाइने सोलले जनाएको छ। यद्यपि यसको विस्तृत विवरण भने तय हुन बाँकी छ। भेनेजुएलाले आफ्नो तेल उत्पादनको झण्डै आधा अमेरिका निर्यात गरिरहेको जनाएको छ। भेनेजुएलाबाट अमेरिकामा दैनिक 12,50,000 ब्यालर तेल गइरहेको अमेरिकी ऊर्जा मन्त्रीले मंगलबार आयोजित एक कार्यक्रममा जानकारी दिएका छन्। तेल कच्चा तेल प्रशोधनका लागि भनेर बनाएका रिफाइनरीहरूमा गइरहेको पनि उनले बताएका छन्। भेनेजुएलासँग विश्वको सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार छ। भेनेजुएलासँग 303 अर्ब ब्यालर कच्चा तेल भएको र यो विश्वमा प्रमाणित कुल तेलको 17% भएको अमेरिकी ऊर्जा सूचना प्रशासनले जनाएको छ। तर दशकौंसम्मको कम लगानी र पश्चिममा प्रतिबन्धका कारण भेनेजुएलाको तेल विश्वको कुल आपूर्तिको 1%मा खुम्चिएको छ। 2025को अन्त्यमा यसले दैनिक 10 लाख ब्यालर तेल उत्पादन गरेको थियो। यो मध्ये 1,35,000 ब्यालर अमेरिकामा गएको थियो। भेनेजुएलाको कच्चा तेल निकै भारी र अमिलो हुन्छ। अमेरिका गल्फ कोस्टमा रहेका तेल प्रशोधन केन्द्र त्यस्तै तेल प्रशोधनका लागि बनाइएका हुन्। जुलाईमा फाइनेन्सियल टाइम्समा प्रकाशित समाचार अनुसार अमेरिकाले यो वर्ष मात्र भेनेजुएली तेल बेचेर 13 अर्ब डलरभन्दा धेरै कमाएको जनाएको छ। तर यो समाचारको जवाफमा ट्रम्पले वास्तविक रकम अझै धेरै हुन सक्ने भनेका थिए। संयुक्त अरब एमिरेट्सले अर्को सूचना जारी नभएसम्म इरानसँग सबै व्यावसायिक आदान प्रदान, व्यापारिक गतिविधि तथा वित्तीय कारोबार रोक्दै आधिकारिक रूपमा अनिश्चितकालीन व्यापारिक प्रतिबन्ध लगाएको घोषणा गरेको छ। खाडी क्षेत्रमा तनाव बढिरहेका बेला युएईको परराष्ट्र मन्त्रालयले यो ठूलो आर्थिक निर्णय सार्वजनिक गरेको हो। विशेष गरी युएईको रक्षा मन्त्रालयले समुद्री आवतजावतलाई लक्षित गरी इरानबाट प्रहार गरिएका दुईवटा ब्यालिस्टिक मिसाइल पत्ता लगाएपछि यो कदम चालिएको बताएको छ। अधिकारीहरूका अनुसार तीमध्ये एउटा मिसाइल युएईको समुद्री सीमाभित्र खसेको थियो भने अर्को सीमाभन्दा बाहिर खसेको थियो। घटनापछि आपतकालीन सतर्कता जारी गरिएको थियो। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खलल पुर्याउने गतिविधिको प्रतिक्रिया स्वरूप युएईले व्यापक व्यावसायिक प्रतिबन्ध लागू गरेको छ। यसैबीच इरानले मिसाइल प्रहार सम्बन्धी आरोप अस्वीकार गरेको छ। इरानी अधिकारीहरूले पनि उक्त आक्रमणको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। इरानको अस्वीकारका बावजुद युएईले आफ्नो राष्ट्रिय सुरक्षाको रक्षा गर्न तथा अन्तर्राष्ट्रिय वित्तीय मापदण्ड कायम राख्न प्रतिबद्ध रहेको जनाएको छ। यो सँगै क्षेत्रीय कूटनैतिक तनाव थप गहिरिँदै जाँदा इरानमाथिको उक्त व्यापारिक प्रतिबन्ध अनिश्चितकालका लागि जारी रहने बताइएको छ। रुसले गोप्य मार्ग प्रयोग गरी इरानको सैन्य भण्डारण मजबुत बनाउन सहयोग गरिरहेको बताइएको छ। एनबिसी न्युजका अनुसार रुसले इरानलाई टिएनटी विस्फोटक पदार्थ, ड्रोनका पाटपूर्जा तथा गोला बारुद पठाइरहेको पनि बताइएको छ। एक युरोपेली सरकारको दस्तावेजलाई उद्धृत गर्दै भू उपग्रह तस्बिरहरूले ब्यालिस्टिक मिसाइल निर्माणका लागि आवश्यक केही पाटपूर्जा समेत पठाइएको हुन सक्ने जनाएको छ। अमेरिका र इजरायलसँगको हालैको युद्धका क्रममा इरानको सैन्य भण्डारणमा उल्लेख्य कमी आएको थियो। रुसले यसका लागि क्यास्पियन सागरको मार्ग प्रयोग गरिरहेको छ। क्यास्पियन सागरसँग रुस, इरान, काजाकिस्तान, तुर्कमेनिस्तान र अजरबैजानको सीमा जोडिएको छ। यो समुद्री मार्गले पश्चिम देशहरूको निगरानीबाट जोगिन मद्दत पुर्याइएको बताइएको छ। यहाँबाट गुड्ने जहाजले आफ्नो ट्र्याकिङ सिस्टम बन्द गर्न सक्ने भएकाले तिनको आवत जावत पत्ता लगाउन निकै कठिन हुने बताइएको छ। क्यास्पियन सागर रुस र इरान बीच सुरक्षित ब्याकडोर तथा रणनीतिक सामुद्रिक मार्गका रूपमा काम गरिरहेको छ। यो मार्गले दुवै देशलाई अन्तर्राष्ट्रिय प्रतिबन्ध र पश्चिमी देशहरूको निगरानीमा जोगिँदै सैन्य सामग्री ओसार पसार गर्न सहज बनाउने बताइएको छ। युक्रेन युद्धका क्रममा इरानले रुसलाई साहेद जस्ता ड्रोन उपलब्ध गराएको थियो। अहिले रुसले इरानको घटेको सैन्य भण्डारण पुनः भर्न सहयोग गरिरहेको छ। इजरायलले यसअघि इरानका महत्त्वपूर्ण बन्दरगाह तथा सैन्य आपूर्ति सञ्चालनलाई लक्षित गरिरहेको छ। The times of इजरायलका अनुसार इजरायली आक्रमणमा अञ्जली बन्दरगाहका केही सुविधा तथा इरानी नौसेनासँग सम्बद्ध स्थानमा क्षति पुगेको थियो। उक्त बन्दरगाह इरानसँग सैन्य सामग्री पुर्याउने सामुद्रिक सञ्जालको एक हिस्सा रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा राति बारम्बार पिसाब फेर्न उठ्नुपर्छ, हुन सक्छन् यस्ता रोगका लक्षणहरू। पिसाब फेर्नमा हुने समस्याबाट धेरै खाले स्वास्थ्य समस्याहरू चिन्न सकिन्छ, तर विशेष गरी 50 वर्षभन्दा माथिका पुरुषहरूले कहिले पनि केही समस्याहरूलाई व्यवस्था गर्नु भने हुँदैन। तपाईँ 50 वर्षभन्दा माथिको एक पुरुष हुनुहुन्छ र पिसाब फेर्न राति बारम्बार उठ्नुपर्छ भने, पिसाबको धार कमजोर छ वा तपाईँलाई मूत्राशय पुरै खाली नभएको महसुस गर्नुहुन्छ भने तपाईँको मूत्र मार्ग र प्रोस्टेटले तपाईँलाई केही भन्न खोजिरहेको छ। यी लक्षणहरू छुट्टै समस्याको कारणले नभएर तल्लो मूत्र मार्ग सम्बन्धी समस्याका कारण आएका हुन सक्छन्। प्राय यसको कारण बिना प्रोस्टेटिक बीपीएच अर्थात् बढेको प्रोस्टेटको कारणले हुन्छन्। 50 वर्षभन्दा माथिका पुरुषमा यो समस्या धेरै पाइन्छ। यी लक्षणलाई व्यवस्था गर्नु हुँदैन। यी समस्याहरूले तपाईँको दैनिक दिनचर्या, निन्द्रा, काम गर्ने क्षमता र जीवनको गुणस्तरलाई असर गर्छ। बढेको प्रोस्टेटले जीवनको पछिल्लो समयमा गम्भीर जटिलताहरू निम्त्याउन पनि सक्छ। त्यसो त के हो त बीपीएच? प्रोस्टेट एउटा सानो ओखर आकारको ग्रन्थि हो जुन मूत्राशयको ठिक तल मूत्रमार्गलाई चारैतिर घेरिएर रहेको हुन्छ। प्रोस्टेटको आकार स्वाभाविक रूपमा उमेरसँगै बढ्छ। धेरै पुरुषहरूमा यो वृद्धिले मूत्रमार्गमा दबाव दिन्छ। यसले गर्दा मूत्रमार्गका समस्या बिस्तारै बढ्न थाल्छन्। तर बीपीएच क्यान्सर भने होइन, न त यो क्यान्सरमा बदलिन्छ। तर उपचार गरिएन भने यसले जीवनको गुणस्तरमा गम्भीर असर पार्न सक्छ। धेरै अवस्थामा यसले मूत्र संक्रमण, पिसाब रोकिने र मृगौलामा क्षति जस्ता जटिलताहरू पनि निम्त्याउन सक्छ। धेरै बिरामीहरूले लामो समयपछि उपचार खोज्छन्, जसले गर्दा मृगौलाको कार्यक्षमतामा निकै क्षति पुगिसकेको हुन्छ। त्यसो त कस्ता लक्षणहरूमा विशेष ध्यान दिन सल्लाह दिइन्छ त? प्रोस्टेट समस्याबाट बच्न केही लक्षणहरूमा ध्यान दिन जरुरी छ। 50 वर्षभन्दा माथिका पुरुषहरूले यी लक्षणहरू अनुभव गरेमा युरोलोजिस्टसँग परामर्श गर्नुपर्छ। राति 2 वा बढी पटक पिसाब फेर्न उठ्नु, रोकिएर पिसाब आउनु, पिसाब फेर्न कठिनाई हुनु, मूत्र थैली पूर्ण रूपमा खाली नभएको महसुस हुनु, अचानक र तीव्र पिसाब फेर्ने इच्छा हुनु। यी लक्षणहरू सुरुमा हल्का हुन्छन्, त्यसैले प्राय व्यवस्था गरिन्छन्, तर समयसँग यी लक्षण बिस्तारै हुन्छन्। त्यसैले जति चाँडो यो समस्यालाई समाधान गरिन्छ त्यति नै बढी उपचारका विकल्पहरू आइरहन्छन्। त्यसो त यसको उपचार के हुन सक्छ त? बीपीएचको उपचार पुरै गर्न सकिन्छ। यसका उपचारका धेरै विकल्पहरू पनि छन्। तरल पदार्थको सेवन सीमित गर्ने, साँझमा कम पानी पिउने, दिनमा मूत्रवर्धक पदार्थहरू लिने र क्याफिन वा रक्सीबाट बस्ने जस्ता जीवनशैलीमा परिवर्तन यसमा पर्छन्। मूत्रथैलीलाई आराम दिने वा समयसँगै ग्रन्थीलाई सङ्कुचित गर्ने औषधिहरू पनि दिइन्छ। औषधि खाएर ठिक नहुने लक्षण ठिक गर्न माइनर अपरेसन उपलब्ध हुन्छन्। यदि लक्षणहरू रहिरहे भने TURP वा लेजर एन्युक्लिएसन जस्ता प्रक्रियाहरू गर्न सकिन्छ। धेरैजसो अवस्थामा प्रोस्टेटसँग सम्बन्धित लक्षणहरूलाई जीवनशैली परिवर्तन गरेरै नियन्त्रण गर्न सकिन्छ। तर तपाईँ बुझ्न जरुरी के छ भने पिसाबसँग सम्बन्धित कुनै पनि लक्षण देखिँदैमा प्रोस्टेट बढेकै हो भन्ने हुँदैन। यो प्रोस्टेट क्यान्सर, मूत्राशयको रोग, स्ट्रोक र मेरुदण्डको चोट जस्ता अन्य समस्याहरूको सङ्केत पनि हुन सक्छ। त्यसैले कुनै पनि उपचार गर्नु अघि युरोलोजिस्टसँग परामर्श लिन निकै जरुरी छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।